नमस्कार।
यो सरकारले दुर्गा प्रसाईलाई पटक पटक पक्राउ गर्यो। हिजो पनि एक किसिमको भ्रामक अभिव्यक्ति दिए, बेलुका गएर पक्राउ गर्यो। यो दुर्गा प्रसाईं पक्राउ पर्न चाहन्छन् या बारम्बार आफू चर्चामा रहिरहन चाहन्छन् कि किन यस्तो बदनाम काम गरिरहेछन्?
यो चाहिँ केही नै होइन, सामान्य कुरो बुझ्यो हुन्छ। हिजोका काङ्ग्रेस कम्युनिस्ट भन्ने सरकारमा थिए नि, तिनीहरू भिड जम्मा गरेर, जुलुस गरेर, आन्दोलन गरेर राज्य सत्तामा पुगेका थिए। जसले ठुलो भिड ल्याउँथ्यो त्यसले बढी सिट ल्याउँथ्यो। उनीहरू भिडतन्त्रमा विश्वास गर्थे र भिडले नै तिनीहरूलाई नेता बनाएको थियो। अहिलेको सरकार भनेको चाहिँ भिड होइन, फरक हो। यो चाहिँ भाइरल हो। त्यो भिड थियो, यो भाइरल हो। यो भाइरलमा आएका मान्छेले भाइरलदेखि डराउँछ, भिड भिडदेखि डराउँथ्यो, भाइरल भाइरलदेखि डराउँछ। दुर्गा प्रसाईका हिजोका व्यक्ति भाइरल भए, सरकारले फेरि लिएर आयो, भोलि छोडिदिन्छ।
होइन, तर पनि उनले अलिकति राज्यमा अलिकति भ्रामक जुन किसिमको अभिव्यक्ति दिनु हुँदैन थियो त्यो दिइरहेछन् नि त, किन पटक पटक त्यो गर्छन्?
त्यो त्यस्ता विपक्षीहरूको भनेकोमा एक्लो दुर्गा प्रसाईको चाहिँ एउटा केस के छ भने, दुर्गा प्रसाईले यो सरकारलाई मान्दिनँ भन्ने नि पाउँछन्, यो सरकार पनि मान्दिनँ, प्रधानमन्त्री मान्दिनँ भन्ने नि पाउँछन्। किनभने उनलाई त भित्र राखेर चुनाव गरे हो नि त, चुनाव गर्न दिन्न भन्दाखेरि तपाईँले र मैले पाइन्न, हामी बाहिर बस्या, हामीले प्रतिस्पर्धा गरेका छैन, के गरेका छैन, प्रतिस्पर्धामा गएको काङ्ग्रेस एमाले पाउँदैन होइन। अब हारे पछाडि अर्काले दोष लाउनु पाइन्छ, उनी त लागि परे हो नि त, चुनाव हुनै दिन्न भने पछाडि समातेर राखे होइन।
अनि किन अस्थिरता मचाउन खोजिरहेछन् पटक पटक?
अब सुन्नुहोस्, पक्नुहोस्, अब सुन्नुहोस् न, उनको एउटा एजेन्डा बोकेर हिँडेका छन् नि त हो नि, ठिक छ नि त। यो सरकारले पनि अस्ति सुशीला श्रीमानसँग गरेका सम्झौताहरू म तिम्रो हल गरिदिन्छु, केही समय नबोल भनिदिया भए हुन्थ्यो नि त, गरिदिएको थियो त। तराईमा गएर सुदन गुरुङले हिन्दू राज्य सम्बन्धी छलफल 3 महिनामा गर्न के हामी छलफल गराउनु छौँ भनेर सहमति जनाउनु मिल्छ। सुशीला श्रीमानसँग दुर्गा प्रसाईले गरे सम्झौतालाई यसलाई पनि अगाडि बढाउने उचित समयमा भन्ने त, म्याद चाहिँ तोक्नु हुँदैन, फेरि म्याद तोके पछाडि विद्रोह हुन्छ। उचित समयमा परिस्थिति आएमा त्यो गर्नुपर्छ, योलाई नै अगाडि बढाइदिन्छौँ। एउटा दुईवटा सम्भव भएका मागहरू पुरा गरिदिया भए सबैभन्दा सजिलो त अझ त्यो सहकारीमा दुर्गा प्रसाईजी र सुशीलाले गरेको सम्झौता बमोजिम 1 लाखसम्मका ऋणीहरूलाई ऋणमुक्त गरिएको छ भनेर सर्लक्क राज्यको कोषबाट पैसा हालिदिएर अनि त्यो बचतकर्ताहरूको लाख रुपियाँ दरले पैसा दिएको थियो भने धेरै बचतकर्ताहरूले पैसा पनि पाउँथे र 6 देखि 8 महिनाभित्र त्यो जनताको पैसा राज्यको रेभेन्यूको नामबाट, राजस्वको नामबाट राज्यभित्र पनि जान्थ्यो। त्यो बुद्धि पुऱ्याउनु पर्थ्यो सरकारले। दोष कसलाई दिने? दुर्गा प्रसाईलाई र सुशीलालाई। मैले बजेटको हो र हिजोको सरकारले गरेका कुराहरू कि म गर्दै नगरौँ, हिजो काङ्ग्रेस एमाले गरेका नीति निर्माण संविधान जम्मै नमानौँ। पहिलाको सरकारले गरेको सरकार अविच्छिन्न उत्तरदायी हुन्छ, त्यसकारण त्यो उत्तरदायित्व वहन गरे हो, मैले गरे होइन भनिदिया भए न राज्यलाई घाटा, न जनतालाई, न सहकारीका मान्छे खाली हात पर्थे, सबै कुरा टर्थ्यो, जम्मै टर्थ्यो, मान्छे खुसी हुन्थ्यो, गर्यो सरकारले भन्ने हुन्थ्यो। सरकारको के जान्थ्यो, जनता धनी भए पछाडि त राज्य धनी भइहाल्थ्यो। ऋण तिर्नु नपर्ने भए पछाडि ऋणबाट जोगिने बित्तिकै त्यो पैसा बचतकर्ताले बचतको रूपमा हातमा पाउँथ्यो, हातमा पाए पछाडि उसले खर्च गर्थ्यो, खर्च गरे पछाडि राजस्व बढ्थ्यो, एकतिरबाट जान्थ्यो अर्कोतिरबाट आउँथ्यो होइन। केही फोनहरू राख्न सकिन्थ्यो। त्यस पछाडि मान्छेलाई आशा पलाउँदै जान्थ्यो नि त, साउना सडकमा मान्छे हुँदैन थियो नि त। भने बुद्धि अलिकति कमजोर भएको हो भन्ने चाहिँ म बचतकर्ताहरूको पैसा फिर्ता गर्छु कति दिनभित्र, 100 दिनभित्र भन्ने सुरुवात गर्छु होइन।
सुरुवात गर्छु भनेको थियो,
गरेको त्यो त बोले मलाई थाहा छ, त्यो गरे त्यो सुरुवात त्यो 2 करोड रुपियाँ पैसा लिएर गएर सुरु गरेँ भनेर भनिदिनुलाई।
अनि सुरुवात पनि गरिरहेछ। अनि सुरु त 1 रुपियाँबाट हुन्छ नि सर,
ए बाबा तपाईँले भने अब बाँकीलाई टुङ्ग्याउने कहाँ त, 6 महिना पछाडि त अर्को आएन भिड त्यहाँ माइती घर।
चक्रिय कोषबाट दिने भनिरहेछ,
चक्रिय कोषमा के को चक्रिय कोष नि, जम्मा 25 करोड रुपियाँ पैसा छ
त्यही जफत गर्दै उठाउँदै गर्ने हो नि कहाँ छ?
होइन। 25 करोड भनेको 1 लाखका दरले पाउने भने 2500 जनाले, 50,000का भने कति 500 जना, साढे होइन 5,000 जनाले होइन।
12.5।
20,000का दरले पाउने भनेको 10,000 मान्छेले पाउला, 15,000ले पाउला। तर राज्यमा त 72,000को भिड छ त होइन, हो कि भन्नुहोस् न, त्यो छ। अनि अर्को कुरो के छ भनेदेखि वास्तविक सहकारीमा बिग्रेको पैसा छ क्या, त्यसको चाहियो क्या। भएको सहकारीको सम्पत्ति सहकारीका ऋणदाताहरूले तिर्दै गरेको अवस्था, त्यस पछाडि बचतकर्ताहरूले पाउँदै गरेको नबिग्रिएका सहकारीहरू, अवस्था कमजोर नभएका ब्याड डेब्ट्सहरू होला होइन, फाइनेन्सियल रिस्क भएका होलान्, तर सर्वस्व रिस्क त छैन। कतिको 25% डाउटफुल एमाउन्ट होला, एडजस्ट हुन्छ नि होइन, हुन्छ। त्यसमाथि अब गरिबको छोराले ल्याए 1 लाख 2 लाख रुपियाँ ऋण ल्याए मान्छेको चाहिँ 18 लाख बनाएर त्यसको चाहिँ घर जग्गा लिलाम गर्ने, अनि सिबिलामा जेल बसेर टर्ने, इच्छाराज जेल बसेर टर्ने, अनि सुधीर बस्नेतले घर गयो हो नि जीवी राईलाई खोज्नु नपर्ने। अनि जनताले जहाँ अरबौँ रुपियाँ पैसा छ, जसको त्यही पैसा नभए पछाडि गर्ने के? यो पैसा नपाएको दिन ठुलो विस्फोट हुँदैन। तपाईँ सुरुलाई हेर्ने होइन के, सुरु कहाँ सुरु गरियो? खोला पस्नलाई सुरुमा पस्दाखेरि कोशीमा पसौँ कि तपाईँको कर्णाली गण्डकी नारायणी जिल्लामा पसौँ? सुरुमा अलिकति त यति यति आउने ठाउँसम्म त जानु जो पनि सक्छ त, त्यसपछि हो त शक्ति त त्यसको, त्यसले त भँगालो बगाउँछ त। पारी जानलाई नडुब्ने राख्नु पर्ला, लाइफ ज्याकेट राख्ने कि डुङ्गा राख्ने कि वारिपारीसम्मको डोरी राखेर डोरीमा समातेर जाने कि, उपाय त केही चाहियो नि त। पारी जानै छ, भँगार त तर्नै छ भने सहजीकरणको लागि के राख्ने? टुचिन राख्ने, सके त पुलै बनाउने, सर्लगै तर्ने, सिद्धिको होइन, नत्र के गर्ने? अर्को कुरो, सहकारीको बारेमा विशेष अध्ययन फेरि गरिएन नेपालको परिवेशमा। अन्तर्राष्ट्रिय स्तरको म जान्दिनँ त्यो के के गरेका छन् होइन। कोअपरेटिभ कस्तो कोअपरेटिभ सिद्धान्तमा एकजना पनि सहकारीको सदस्यलाई कमजोर बनाउन पाइँदैन, माथि मात्रै उठाउन पाइन्छ। सहकारीबाट लिलाम गर्न पाइँदैन, त्यही भएर पहिला ब्ल्याक लिस्टमा राख्न पाइँदैन, अन्तर्राष्ट्रिय मान्यता। अब यहाँ त भेजो न बुद्धिका, जसले जे भन्थ्यो त्यही लाग्ने। अब सहकारीबाट पनि ब्ल्याक लिस्ट आउँदैछ, जम्मै ब्ल्याक लिस्टमा बस्यो हुन्छ, के गर्नु पर्दैन, देश डुब्छ, देश डुब्छ सहकारी।
अनि पैसा खाने अनि पैसा नतिर्ने अनि ब्ल्याक लिस्टमा पर्यो भने फेरि
ए फेरि तपाईँको यही कुरो तपाईँको सबैभन्दा जनतामा गलत कुरो म्यासेज गएको भने सबैभन्दा गलत हावै कुरा हो क्या यो हावा।
गलत कसरी हुन्छ? पैसा सहकारीबाट पैसा चाहिँदाखेरि गएर ल्याउने, खुइ खुइ ल्याउने, अनि पछि अनि सहकारीबाट ल्याएपछि तिर्न नपर्ने, तिर्न नपर्ने।
तपाईँले सहकारी चलाएको छ? तपाईँले सुन्नुहोस्, तपाईँले सहकारी चलाएको छ? तपाईँले सहकारी चलाएको छ? पर्दैन, जम्मै खाइदो भन्छु मैले तपाईँलाई भने मैले यो किन थाहा छ? सहकारीमा 2 लाख ऋण लिएर गएको मान्छेलाई ल्याउँदै ल्याप्चे अनाउँदै लघुवित्तमा 20 लाख पुऱ्याएको छ, 2 लाखै तिर्न नसक्ने मान्छेको साउ ब्याज ब्याज हर्जना जम्मै जोडेर त्यसरी मान्छेलाई कुन करारनामा भयो भन्दैमा राज्यले कुनै व्यक्तिलाई निखार्न पाइन्छ?
अनि त्यो त करारनामा थियो होला नि त।
राज्यले त्यस्तो कानुन बनाउन पाइन्छ जसले सिद्ध्याओस् मान्छे? गलत। यहाँ सुन्नुहोस्, इच्छा राजलाई पनि कानुन, दुइटै कानुन भन्छु मैले तपाईँलाई पहिला, फेरि मान्छे रिसाउँछ। जसले अरबौँ खायो, 10 लाखभन्दा बढी खाने मान्छेले बढीमा 10 वर्ष कैद बस्ने, तिर्नु पर्दा बढीमा 10 वर्ष। 1 अरब रुपियाँ पैसा खाइयो, 10 वर्ष तोकिदियो ल राज्यले भएसम्मको सबैभन्दा ठुलो तोकिदियो मलाई। मैले साइडमा 10 लाख रुपियाँ पैसा राखिदिएँ, म 10 वर्ष जेल बसेँ। तपाईँहरू जम्मै मान्छेको 10 अरब रुपियाँ पैसा मैले खाएको छु। 10 वर्ष पछाडि मेरा आफन्तहरू मैले कहाँ कहाँ लिएर गएर एडजस्ट गरेको, लुकाएको, राखेको के गरेको छ, त्यो पैसा त ती छ। भोलिपल्टदेखि म कार चढेर हिँड्छु हो। अब तपाईँको बचतको पैसा त सकियो म जेल बसेर निस्केपछि। अब तपाईँले मलाई, म जेलमा बसेँ के कहाँ बसेँ के, तपाईँको समस्या टर्नुपर्छ पर्दैन? एक प्रश्न। अब ऋण खाएको मान्छेको इच्छा राजको कस्तो भयो? अहिलेसम्म झन्डै 8-9 अरब रुपियाँ पैसाको ओरिएन्टलको मुद्दा पनि पर्यो, मुद्दा परे पछाडि ठगी भएको ठहर पनि भयो, सुधीर बस्नेतको लाई जेल पनि हालियो, सुधीर बस्नेतले जेल पनि भुक्तान गरेर बाहिर निस्केर आए, बाहिर आइसक्यो, सुधीर बस्नेत बाहिर आइसक्यो। अब ओरिएन्टलको मान्छेले सुधीरसँग पैसा माग्न जाने ठाउँ छैन। अहिलेसम्म ओरिएन्टल सहकारीका मान्छेहरूले 7 अरब रुपियाँ पैसा पाएको छैन। अब मलाई भन्नुहोस् कानुन कुन ठिक? अनि मलाई तपाईँ खाएको ऋण खाएको भनेर, जसले खाएको त्यसको चाहिँ होइन, जो कमजोर छ त्यसको चाहिँ निचोर। मैले मिना भन्दाखेरि शब्द के फरक गरेको थियो त्यहाँ बुझ पहिला, त्यसलाई ऋण मिना गरे होइन, त्यो अशक्त र तिर्न नसक्ने भए पछाडि विश्वमा धेरै ठाउँहरू छन्, धेरैवटा देश छन्। 10 वर्ष पछाडि अमेरिकामा दिनौँ बैङ्क डुब्छ, दिनौँ बैङ्क नयाँ स्थापना हुन्छन्। वित्तीय कारोबार गर्ने ठाउँ उसको पनि रिस्क हुन्छ। रिस्क त उसले पनि बोक्या हो नि त। व्यवसाय गर्ने मान्छेले तपाईँले ठेक्कापट्टामा घाटा लागेको छ कि छैन? तपाईँले गाडी सञ्चालन गरेर घाटा लागेको छ कि छैन? तपाईँले सेयर बजारमा लाग्दाखेरि घाटा लगाएर डुबेको छ कि छैन? हर क्षेत्रमा रिस्क हुन्छ। तर उनीहरूको के 10 वर्ष पछाडि फाइनेन्सियलले मान्छेलाई फ्री गराएर फेरि कमाउने ठाउँ बनाइन्छ। मैले त के भनेको थिएँ, अझ कमाएर तिर्ने बाटो बनाऊ जनतालाई। अहिले 6 लाख मान्छेहरूले कमाउन पाउँदैन। गलत यहाँनिर भने हो, यो कानुन गलत भयो। करप्पै खाने मान्छे ऊ जेलै बसेर अहिले पनि इच्छाराज के भन्दैछ, 2 वर्ष अब त जा, 1 लाख 1 करोड 92 करोड रुपियाँ पैसा तिर, त घर जा भनेर सरकारले भनिसक्यो। अहिले होइन, पोरै भने चैतमै हो। तर उसले के गर्यो, मसँग त्यो 192 करोड तिर्ने पैसा छैन, म त्यसको पनि जेल बसेरै कटाउँछु। 5वटा वर्ष जेल तोकिदिएको छ, 3 वर्ष फच्या भइसक्यो, 2 वर्ष बाँकी छ। 2 वर्ष पछाडि इच्छाराज जान्छ घर। अब इच्छाराजले कोबाट बिग्रिएको त्यो 192 करोड गर्ने के भन्नुहोस् मलाई, भन्नुहोस् के? उसलाई त सजाय पनि भइसक्यो, जेल पनि हालिसक्यो, जम्मै गरिसक्यो, उसँग माग्ने ठाउँ छैन। अब इच्छाराजलाई सहकारीमा, सिभिल सहकारीमा 70 लाख रुपियाँ पैसा जम्मा गरेको मान्छे 1 रुपियाँ पैसा पाएको छैन। त्यो मान्छेले अहिले सरकारले बाँडेर दिने भयो, कति दिने भयो, 1 लाख रुपियाँ पाउने भयो मानिलियो, 69 लाख पाएको छैन। डुबिया सहकारी, इच्छाराजको सहकारी 78देखि त इच्छाराज जेलै पर्या, उसको पैसा 72 सालको, आज भयो 83 साल, उसले पाउँछ 1 लाख। त्यो मान्छेलाई शान्ति आउँछ, उपचार पायो हो।
त्यसो भए गर्ने के त?
सबैभन्दा फटाई चोरहरूले गरेको यो सहकारी फाल्ने बन्द गर जम्मै, यो काम छैन, यसले राज्यलाई कल्याण होइन। यो 3 खम्बे नीति नबोक, पटक पटक भने 3 खम्बा चाहिँदैन, 3 खम्बे भएर 3 खम्बे भयो, एउटै खम्बा बत्तीले पनि उज्यालो हुन्छ, 3 खम्बाले बरु बाटो छेक्छ, अकुपाई गर्छ, त्यो नगर, एउटै खम्बा गाडे नै हुन्छ खल उसमा। 3 खम्बे अर्थनीति भनेर भन्दै अहिले सर्लङ्गै गएर जनता डुब्यो। अब रोजगारी दिएको पैसा र त्यसबाट उन्नति भएको बढी छ भने सरकारले जोगाउ संस्था ऋण हाल गरिबका छोराहरूलाई सरकारले दिएको हुन्छ नि सार्वजनिक ऋण त तपाईँको अहिले त रिपो 2% उठाएको छ नि त। मैले सहकारीलाई पैसा तिर्नु चलो 10 लाख रुपियाँ, मलाई ब्ल्याकलिस्ट नगर, मलाई नथुन, केही गर्नु परेन, 10 लाख रुपियाँ पैसा लिएर गएर सहकारीका तपाईँहरूको बचत पैसा फिर्ता गरिदेऊ, मलाई यो राज्यको बगैँचा सर गर, 6 महिनाभित्र के काम गर्दाखेरि तैँले कमाउँछस्, कमाएको पैसाबाट तेरो खानापुनी राखेर बाँकीको 50% म लिएर जान्छु, यो कटाउँछु, तेरो ऋण हो नि कटाउँछु म, नाइ भन्छ जनता छोराले। उसले कमायो होइन, महिनै पछि कमायो भने पैसा तिर्दै लिएर गयो भने फचिन्छ होइन एक दिन, सस्तो ब्याज भयो भनेदेखि साउ कटाउनलाई सजिलो हुन्छ होइन, हुन्छ कि हुँदैन? त्यो गरिदेऊ, त्यो गरौ भने विपन्न मान्छे जोगियो। अनि ती टाकाहरूको खोज्दै लिएर आउँ, जति भेटिन्छ लिएर आउँ, जति भेटिन्छ त्यति लिएर आउँ। अब केही हदसम्म अप्ठ्यारो पऱ्यो भने तपाईँहरू ब्याज नलिनुहोस्, साउसम्म लिनुहोस् भन्न पाइयो, अथवा कन्टिन्यू दिँदै गर्दाखेरि अब यति त पैसा उठिगयो राज्यले मलाई दियो, उसमा पनि ह्याप्पिनेस आउँछ कि होइन? यो सहकारीले तपाईँको व्यापक रोजगारी दिएको छ, हजारौँ मान्छे के लाखौँ लाखौँ उन्नति र प्रगति गराएको छ भने त्यो जोगाउ सरकारले। अहिलेसम्म भन्छु म छैन, यसले डुबाउने हो। नबिग्रिया सहकारीको उदाहरण दिन्छु, मेरो गाउँको, सहरको होइन। ए बाउ भने हजुर, कति छ बाउ सहकारीमा पैसा? ऋण पनि तिर्नु छ, मैले पनि तिर्नु छ, मसँग पनि 1.5-2 लाखको सेयर छ, 2-3 लाख 4 लाख रुपियाँ पैसा ऋण पनि छ। अहिले 4-5 महिना भयो किस्ता पनि तिर्या होइन, कराउँदै पनि छ, छ मैले तिर्नु। अब म तपाईँलाई भन्छु, त्यो सहकारीमा कति छ बाबु पैसा भनेर सोधेँ मैले, अध्यक्ष भएछ नि त भाइ, अनि हाम्रो छ 11 करोड छ त्यहाँ, मेरो पप्पर गाउँको भन्दैछु मैले, एउटा ओडाको भनौँ न, एउटा ओडाको 11 करोड छ भने पछाडि अनि बैङ्कमा कति पैसा छ बाबु भन्नु, छ 1.5 करोड छ दाइ, तपाईँलाई चाहियो भनेदेखि त्यो पर्सिको अस्तिको जब तिर्नु त्यो एकचोटि चुक्ता गरिदिनु, तपाईँलाई फेरि हालिदिइहाल्छौँ हामी, होइन होइन भाउजूको नामबाट र तपाईँको नामबाट उ गरिदिइहाल्छौँ, पुरानो तिर्दिहाल्नु, तपाईँले लिएर जानु न, अर्को 5 लाख लिएर गए पनि छ, हामीलाई डर छैन, हाम्रो सहकारीमा समस्या पनि छैन। तपाईँ त्यो कति 1-1.5 लाख रुपियाँ पैसा तिर्नु, 1.5-2 लाख कति तिर्नुपर्ने हुन्छ, यसलाई एकचोटि चुक्ता गरिदिनु त है, लिएर जानु 5 लाख यति इजिली भन्नु। ल ठिक छ, त्यो पनि भयो। सोध्या चाहिँ के थाहा छ? अनि कति छ भने हामीसँग छ 1-1.5 करोड खातामा, कसो सबै गरेर सञ्चितहरूको ब्याड डेट प्रोभिजनको होइन, त्यो सबै गर्दाखेरि छ दाइ हामीसँग 1.5-2 करोडै छ भनौँ। अनि बाँकी खोइ त 9 करोड भने लगानी छैन, लगानी हो। अब त्यो लगानी छैन भने पछाडि कहाँ गयो? गाउँमा। गाउँलेसँग खेता गरेर आलु छ? छैन। गोठा भैँसी छ? छैन। किराना पसलमा सामान छ? छैन। ऋण लिएर गएकोले खर्च गरिसक्यो। अब त्यो 9 करोड रुपियाँ पैसा मेरो गाउँलेको, त्यो सहकारीको 11 करोड सम्पत्ति कि मेरा गाउँलेको 9 करोड ऋण, कुन चाहिँ ठिक मलाई भन्नुहोस्, कुन चाहिँ ठिक? मोडालिटी भनेको थिएँ मैले। सबै सहकारीको 6 खरब रुपियाँ पैसा छ। 6 खरब रुपियाँ पैसामा 1 रुपियाँ नि दिनु पर्दैन, 1 रुपियाँ नि कसैलाई नि, सबैको साउ ब्याज दिइदिने, सबैको साउ ब्याज, साउ बराबर ब्याज पनि दिने सबैलाई, 1 रुपियाँ पनि पैसा नराखिकन सर्लक्कै दिन सकिन्छ। के गर्ने थाहा छ? भयो नि जम्मै सहकारीको सम्पत्ति जम्मै लिएर सबैलाई लिएर गएर 100 रुपियाँ दरले किता बनाइदिए, सेयर बना, जनता कोअपरेटिभ समस्या समाधान बैङ्क भनेर स्थापना गर, कमर्सियल बैङ्क। 2 खरब 2.5 खरब जति पैसा सम्पत्ति छ अहिले, 3 खरब जति डुबी छ, खाए डाकाहरूले जम्मै खाए। बुक भ्यालु कति हुन्छ हाम्रो? 45 रुपियाँ हो। तर त्यो सहकारी बैङ्कको प्रत्येक वडामा आफ्नै भवनमा शाखा कार्यालय खुल्छ, खुल्छ खुल्दैन? खुल्छ। अब त्यो बैङ्कले 10 लाखसम्म कुनै पनि किसानलाई, काम गर्ने मान्छेलाई ओडी जस्तो ऋण दिने, अलरेडी नै ऋण छ, 10 लाखभन्दा अब ऋण दिने, तैँले कमाएर 4 लाख तिर्छ भने तँलाई अप्ठ्यारो त्यो परेको 4 लाख थपिहाल्न पाउने ओडीको जस्तो सिस्टम। वर्षको तैँले 0.525 कति पैसा सर्भिस चार्ज तिर, रोजगार भएको मान्छेले रोजगारी पाइरहेको, ऋण भएकोले ऋण भइरहेको, ऋण उनीको ऋण भइरहेको, घटाउनेले घटाउँदै लिएर जान्छ, त्यहाँ घटाएपछि ब्याज परेन, खाँचो परेकोले फेरि चेक काटेर झिकेर ल्याउन पाइन्छ। ओडी घट्या पैसा त भोलिपल्ट झिक्न पाइन्छ नि त, पाइन्छ पाइँदैन? बैङ्कका छन्जेल ब्याज लाग्दैन, बैङ्कबाट झिक्या दिनदेखि ब्याज लाग्छ। अनि काउली बेचे पनि आलु बेचे पनि त्यहीँ लिएर गएर जम्मा गर्छ मान्छेले। जुन दिन खाँचो पर्छ झिक्न आउँछ मान्छेले। अब यो बैङ्क कन्टिन्यू चल्छ। 10 लाखसम्मको धितो चाहिएन, सहकारी हो नि त। सरकारले त्यो रेस्पोन्स लिने, सिङ्गल खाता बनाएर आलु बेचे पनि खातामा पैसा आउने व्यवस्था मिलाउने होइन, एकाउन्ट पे आलुको पैसा पनि एकाउन्ट पे जब भन्ने, 500 हजार नोट हटाउने त मेरो छँदैछ, त्यो सिङ्गल हुन्छ। त्यो भए पछाडि अब पैसा खाएर कोही भागो, त्यो सबै सेयर 2 वर्ष पछाडि 6 खरबको बैङ्क अनि प्रत्येक वडामा शाखा कार्यालय भएको बैङ्क, त्यसको सेयरको मार्केट भ्यालु कति हुन्छ? 275, 275। अहिले 1 लाखको सेयर हुने मान्छेले उसको 2,75,000 भयो, भयो कि भएन? भयो कि भएन भन्नुहोस्? 275 भयो, साउ ब्याज आयो कि आएन? अब सहकारीले पैसा झिकेर दिनुपर्छ, खाँचो पर्ने सेक्युरिटी मार्केट जान्छ। अहिले बेचे तँलाई घाटो लाग्छ, 45 रुपियाँ छ, भोलि बैङ्क इस्टाब्लिस भइसके पछाडि बेच, मार्केटले तानिदिन्छ। मार्केटले ताने पैसा जसलाई सेयर किन्न इच्छा लाग्छ त्यसले पैसा तिरेर किन्छ, जसलाई पैसा खाँचो हुन्छ त्यसले बेच्छ। अनि देशमा यो डिम्याट चलाउने एकाउन्टहरू वात्तै बढ्छ, सहकारीका त्यो के सेयरको सङ्ख्या पनि बढ्छ, त्यसमा 6 खरबको सेयर बढ्छ, तर सेयर होल्डरहरूको सङ्ख्या चाहिँ तपाईँको 70 लाखले बढ्छ। 70 लाख मार्केटमा नयाँ सेयर होल्डरहरू आयो भने अनि मेरो क्यापिटल मार्केटको बजार 5000 इन्डेक्स पुग्दैन, पुग्दैन। ग्राहक बढी भए पछाडि अनि आउने होइन, डिमान्ड एन्ड सप्लाई होइन मूल्य निर्धारण गर्ने। अनि डिमान्डर र होल्डरहरू बढी भएपछि अनि राज्यलाई के फरक पर्छ? पङ्कजले बेच्ने बोधराले किन्ने, बोधराले बेच्ने सन्तोषले किन्ने, हाम्रो पो पैसा घुम्छ त सेक्युरिटी मार्केटमा। सहकारीबाट झिकिरहनुपर्छ।
अब त्यो कोअपरेटिभले बिस्तारै कमाउँदै लिएर जान्छ उसको, अनि यी डाकाहरूले खाएको पैसा बिस्तारै उठ्दै आउँछ, हिजो ऋण खाएका मान्छेहरूले तिर्दै आउँछन्। अब बुक भ्यालु नि 150 पुग्छ।
होइन, यतापट्टिको भयो।
अब पूर्ण रूपले प्रगति हुन्छ भने यो विषयमा यसलाई कन्भर्ट गराएर समस्या हल गर्नेतिर राज्यसँग पैसा छैन भने किन नलाग्ने, किन नलाग्ने? अनि त्यो बैङ्कलाई अर्को के अधिकार दिने? त्यो त फुल फेज पब्लिक लिमिटेड हो नि त, होइन? देशभरिका जनताको 6 खरबको बैङ्क हो नि त त्यो। अरू त 40 अरबै हुन् अहिलेका कमर्सियल भने व्यक्तिका, यो त राज्य सरको हुन्छ हेर्नुहोस्। अनि राज्यले अहिलेका केही बिग्रेका मान्छेहरूलाई त्यो बैङ्कको सेयर किने बापत सेयर किनिदिने, सेयर किने पैसा लिएर गएर अहिलेको साह्रै विपन्न मान्छेको पैसा फिर्ता दिने। अनि भोलि बिहान करोड रुपियाँ पैसा भएको मान्छेको नि पैसा त कसैले खाइदिएन, खाइदियो कसैको खाइदियो, नखाइदिए पछाडि जनतामा ह्याप्पिनेस आउँछ, खाँचो परे धरौटी राखेर गर्छ, केही नगरिकन होल्ड गरेर राखेछ भने पनि वार्षिक रूपमा बोनस आउँछ, बोनस त पाउँछ।
होइन,
यो यति गर्दा अहिले कानुनले दिएको छैन, कानुनले सहकारीलाई बैङ्क बनाउनु पाइँदैन, होइन? त्यो मैले कानुन होइन, त्यो रामचन्द्र पौडेललाई यहाँ सहयोग गर्नुहोस् भनेर माथि लेखे हुँदैन।
अनि त्यही प्रक्रियामा गर्दैछौँ हामी, गरिरहेछौँ भनिरहेछौँ।
सम्झनु के प्रक्रिया गरेको?
कानुन मन्त्रीहरूले नि विभिन्न,
ए त्यो हावा यो कुरा गरेकै छैन।
होइन, सरकार बनेको 4 महिना भयो, बल्ल बल्ल तराईमा लागेको आगो नियन्त्रण गरेर सुदन गुरुङ गृहमन्त्री हिजो काठमाडौँ फर्किए।
उनीहरूले के सुन्नु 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 पानी
सरकार बनेको 4 महिना भयो। यो सरकारलाई काङ्ग्रेसले घोच्ने, एमाले घोच्ने, माओवादीले घोच्ने, दुर्गा प्रसाईले घोच्ने, बोधराज नेउपानेले घोच्ने।
सबैले घोचुन्, म ल अरू जम्मैले घोच्या, मैले त कम्तीमा भुवा भएको डन्डीले त घोच्या छु। मेरो डन्डीमा त भुवा छ नि त, अरूको जस्तो किलो भएको सुइरो भएको होइन नि त, होइन? म बोधराजको त बोधो डन्डीले घोच्या हो नि त। मैले सरकारलाई के भने भने यो कुरा गर्दा सरकारको गोजीबाट नोट गएन। अर्को के हुन्छ, मैले यो बोधो ढुङ घोचोले किन घोच्या? सहकारीको मान्छे सडकमा आउनु पाएन, आन्दोलन सरकार विरोधी मान्छे बस्यो, सडकमा मान्छे आयो, लघुवित्तका मान्छेहरू आए, अनि सहकारी पीडितहरू आए, बचत पीडितहरू आए, सहकारीबाट ऋण लिएर गएर घर लिलाम भएका ती व्यक्तिहरू झुन्डेर मर्नुपर्ने मान्छेहरू झुन्डिन गए। यी सबैले सरकारको जय जय भन्ने भए। अनि सरकारको जय भने पछाडि बोधराज नेउपानेले रवि र बालेनको सरकारले जय जय खाओस् भन्दाखेरि म बोधराज यिनीहरू विरोधी के सम्झेर भने मलाई? यी केटाहरू अलिकति गरी खाऊ न त, यिनीलाई सहज होस् भनेर भन्दैछु। ल मैले भनेको कुरो लाग्छ कि लाग्दैन तपाईँलाई? के भन्छन् यो सेयर बजारमा बस्ने मान्छेहरूलाई यो जम्मै सेयर बनायो भने सेयरको सङ्ख्या बढी हुन्छ, हाम्रो इन्डेक्स घट्छ भन्छन्। ए मोरा हो, कस्तो बुद्धि छ तिमीहरूको, बुद्धि कस्तो छ? त्यो सेयर पनि मार्केटमा लिएर आइदिने हो भने चाहिँ बढी भयो, हेर्नुहोस् बढी हुन्छ। त्यो सहकारीको बचतकर्तालाई पनि सेयर होल्डर बनाइदियो भनेदेखि त सेयर होल्डरको सङ्ख्या बढी भएपछि सेयरको बोनस खाने र खरिद बिक्री जाने पछाडि त्यो पनि त आइपिओ हाल्ने बेला नयाँ निक्लिन्छ त मान्छे सङ्ख्या। आइपिओ पर्ने प्रोबाबिलिटी घटो होला, नयाँ लिएर आउला, तर सेकेन्डरीमा छिरो भने डिमान्ड बढेन, इन्डेक्स बढ्दैन। हामीसँग जुन रेसियोमा सेयर सङ्ख्या बढ्छ सोही रेसियोमा, सोभन्दा बढी रेसियोमा सेयरका कारोबारीहरू अथवा सेयर होल्डरहरू बढ्यो भने डेफिनेटली इन्डेक्स बढ्छ त। त्यो त मैले भुराभुरी पढाउँदाखेरि र मलाई मेरा गुरुले सिकाउँदाखेरि एक एक नियम त पढाइथिएँ त, होइन? पढाएको होइन, त्यही जानेर लेखे पास भएको, मैले सिकाएको मान्छेले पनि त्यही लेखो, त्यो पनि पास भएको हो त। युनिटरी मेथड थाहा छैन अनि यो गर्ने होइन। अब अहिले मान्छे जेल राखेर, सुन्नुहोस्, जेल राखेर अनि त्यो गरिबको घर लिलाम गरेर, अनि सेयर होल्डरलाई 5,000 र 10,000का दरले बोलाएर पैसा दिएर न राष्ट्रिय इन्कममा त्यसले केही फाइदा पुऱ्याउँछ। बिचरा त्यो 5,000 लिने मान्छे बनेपाबाट आएको रहेछ भनेदेखि आउने जाने भाडा कुर्ने र खाजा, घर पुगे पछाडि लाखना त्यसले 2 किलो सुन्तला बोकेर जाँदाखेरि सिद्धियो पैसा, सहकारीसँग लिनु निक्ल्यो। के बाँड्यो त्यो पैसा?
त्यसो जुन किसिमले
अहिले तपाईँलाई सुन्नु न, ल तपाईँको सहकारी सूर्य दर्शन कि के अरे त्यो तल होइन, सानो पाइला सूर्य दर्शन के के, अब सानो पाइला पोखरातिर होला होइन, सूर्य दर्शन के भन्ने छ अब पोखराको सानो पाइला कहाँ हो?
पोखराको।
यो चितवनको भनौँ न, चितवनको सहकारीमा तपाईँको 10,000 छ। तपाईँ हिजो चितवनतिरै बस्नुहुन्थ्यो, उतै काम गर्नुहुन्थ्यो। सरकारले अहिले 10,000 फिर्ता दिने भयो। तपाईँ आज यहाँ हुनुहुन्छ, त्यो 10,000 लिन जानु पर्यो। भन्नुहोस् कति रुपियाँ नाफा हुन्छ? 3,000 जति घाटा हुन्छ। त्यहाँ जाने, लाइन बस्ने, एक दिन बस्ने, दुई रात बस्ने, अनि त्यस पछाडि खर्च गरेर अनि जाने आउने भाडा जम्मै बिगार्नु जानुहोस्। आउँदाखेरि 2,000 सिद्धिन्छ होइन, जाखा हो। यस्तो पैसाले इकोनोमीलाई असर नचल्ने होइन। यो त छ नि तिरतिरे धारोले होइन, तिरतिरे धारोले छ नि 10 रोपनीको ठुलो गह्रो हिलाउँछु भनेर लाए जस्तै हो। त्यो पनि बालुवा खेत दुई हात नै हुँदैन।
त्यसो भए तराईको, त्यसो भए यतापट्टि रोकेँ मैले, जस्तो तराईको आन्दोलन शान्त पार्न गृहमन्त्रीले जुन किसिमको भूमिका निर्वाह गरे, जुन विभिन्न आन्दोलनरत पक्षहरूसँग समन्वय गरे, समझदारी गरे, तर दुर्गा प्रसाईं फेसबुकमा एउटा पोस्ट देखेको त्यही फोटोको ब्यानर छापेर चाहिँ आफ्नै मान्छेसँग सहमति गरे भन्ने अतिरञ्जना गराएर माहौल किन भड्काइरहेछन्?
सुन्नुहोस्, त्यो सुन्नुहोस्
यस सँगसँगै हर्क साम्पाङको पनि जोडिएको छ। उनले पनि परिस्थिति साम्य बनाउने भन्दा पनि माहौल भड्काउने गतिविधि गरिरहेछन्।
म भड्काउने यहाँ सुन्नुहोस् है, हिजो दुईवटा गतिविधि भइरहेछन् होइन। एउटा दुर्गा प्रसाईको अब उनी विपक्षी नै भए त्यो गरौँ होइन, सरकारको विपक्षी दलमा भएर पनि हरकतको हरकत चित्त नबुझ्दो छ। किनभने ऊ जिम्मेवारी पदमा छ नि त, सदनमा बोल्ने ठाउँ छ नि त, उसले स्ट्याटस 17वटा घन्टै पछि 17वटा हाल्नु पर्ने जरुरत छैन होइन, छैन नि। दुर्गा प्रसाईको होला, सडकमा माइती गरेर आन्दोलन गर्ने मान्छेले नारा लाउला, हेर्नुहोस् है, क्षेत्र हेरिन्छ क्या, त्यो एउटा कुरो होला। तर सदन चलिरहेको छ नि त, भोलि फेरि चल्छ होइन। अब भोलि सदन चल्ने बित्तिकै टाइम पाउँछ होइन, हरकतले 3 मिनट बोल्न पाइन्छ होइन, रेकर्ड हुन्छ होइन सदना। त्यो सबै कुराको इभ्यालुएबल भएको मान्छेले घन्टा 17वटा स्ट्याटस हानेर सरकारको विरोध गरे किन? यसमा विरोध हो मेरो। अर्को यो सम्झौता जुन गरेको छ, दुईटा काम भयो त्यो एकैचोटि हेर्नुहोस्। काठमाडौँमा तराईवादी नेताहरूसँग बसेर बालेन शाहले राज संस्था, हिन्दू राज्य र सङ्घीयताका पक्षमा केही पनि छैन, ढुक्क भएर जानुहोस् भनेर खुसी पारेर निकाले हो। त्यही बेला त्यही क्याबिनेटको अर्को सदस्य गृहमन्त्रीले तराईमा बसेर 3 महिनाभित्र हिन्दू राज्यको छलफल गर्छु भनेर सहमति जनाएको।
होइन, उनीमाथि माग पत्र मात्रै पेश गरेको।
सुन्नु न, म त्यहाँ गरेको छ, पहिला भन्न दिनुहोस् क्या, मागपत्र होइन, त्यो दुइटै गरे। उनले हस् भने, उनले सुदन गुरुङले, बालेन शाहले पनि नडराउनुहोस् भने, दुइटै सही छ, दुइटै सही हो भने दुइटै गर्नै पर्ने काम हो। किन बालेन प्रधानमन्त्री यो संविधान अन्तर्गत यो संविधानको लाई अक्षरशः पालना गर्छु भनेर तराईवादी नेताहरूलाई पठाएको। बालेनले के गल्ती गरेको छ? उनको मनमा राजा ल्याउने नै होला हो, तर उनी त अहिले यो संविधान अन्तर्गत प्रधानमन्त्री छन्, यो संविधानलाई चाहिँ जिम्मेवारीका साथ बोलेको छ, त्यो सही हो बालेनको। अनि सुदन गुरुङको चाहिँ गलत हो त? होइन,
सुदनको पनि सही हो।
सही हो। किनभने त्यहाँ जनता मरिरहेको छ, त्यहाँ धनजनको क्षति भइरहेको छ, आगजनी भइरहेछ। ए बाबा हुन्छ हस् भन्दाखेरि आगजनी रोकिन्छ र जनता मर्नु छोड्छ भने हुन्छ हस् भन्दा के गल्ती भयो सुदन गुरुङको? सही हो। अनि अब मैले पो मूल्याङ्कन गर्ने त यो सम्झौता भने complete management theory of Girija Prasad कोइरालामा आधारित छ। गिरिजा प्रसाद कोइरालाको द्वन्द्व व्यवस्थापन सिद्धान्तमा आधारित छ। किनभने अब त्यो भिड छ, नाइ हुँदैन भनिदियो भनेदेखि फेरि भड्किएला। हस् भने पछाडि 3 महिना, 3 महिना पछाडि जाए जान्छ होइन, नभए एकचोटि छलफलमा ल्याउने निर्णय गराउन सकिएन। छलफलमा ल्याउने इमान्दारिता पनि देखिन्छ होइन, बोलाइदिने, हरकत बोलाउने न्यु खोज्छ, गगन बोलाउने के हो सोध्ने होइन, शेखर कोइराला बोलाउने कसो त भन्ने, राजेन्द्र ओली बोलाउने, धुन्दु बोलाउने, सबै यस्तै यस्तै मान्छेहरू स्टेटका ती होल्डरहरू राख्ने, सरकार बस्ने, राजावादी समूहहरूकोबाट अरू 4जना बोलाउने, छलफलमा राख्ने, सर्वसम्मत भयो भने लागू गर्ने, अब भएन भने चुप लाग्ने, भएकोमा चल्ने।
त्यो भनिदिए पछाडि बालेन र सुदनको जान्छ चाहिँ के? सर्वपक्षीय छलफल गराएको होइन। सर्वपक्षीय छलफलबाट देश हिन्दू राज्य हुन्छ भने रोकिन्छ चाहिँ के? जमाना चित्त बुझे होइन, त्यो एउटा छलफल गरे
तर यहाँ त छलफलमाथिकै प्रश्न उठ्दाखेरि यहाँ त हिन्दू राज्य घोषणा गरिसक्यो भनेर।
गरिसक्यो भनेर पाइ नै सक्यो भने यहाँ र स्ट्याटसमा लेखेर ठुल्ठुला कुरा गरे होइन। अनि अर्को दुर्गा प्रसाईको जसको माग हिन्दू राज्य, त्यसमै सुदनले बोलाउँदाखेरि प्रचार प्रसार छ भाइरल भने पछाडि यी सबै सबै ठाउँबाट सही, 3 र 6 का 9 होइन, 6 र 9 हुन्छ नि त अङ्ग्रेजीका 6 र 9, 6 र 9, जताबाट हेरे पनि दुवैले सत्य देख्छ, एउटाले देखिया सत्य अर्कै हुन्छ, अर्काले देखिया सत्य अर्कै हुन्छ। एउटाले हेर्दा 6, अर्काले हेर्दा 9, अर्काले हेर्दा 9, अर्काले हेर्दा 6, हो कि अब सुन्नुहोस् अर्को
होइन, तर पनि अब यो सरकार काम एक किसिमले गरिरहेछ, यो सरकारको उद्देश्य त्यति साह्रो गलत देखिएको छैन, तर पनि त्यसका कार्यशैलीहरू त मिलेका छैनन् होला, किनभने अनुभवविहीनता धेरै देखिया छ।
ठिक छ,
यद्यपि यो चौतर्फी आक्रमणको बिचमा कसरी काम गर्न सकिन्छ?
त्यो त गर्नुपर्छ, यो सहनुपर्छ सरकारले त, किन हुँदैन?
होइन, आक्रमणै मात्र गर्ने त
गर्छ बाबा, ए बाबा त्यो आक्रमण सहन सक्दैन भने सरकार छोड्दै हिँडे भइहाल्यो नि,
अनि केही समय त केही समय हुन्छ होला नि, 2 वर्षसम्म त उसलाई संविधान त उसलाई हटाउन नपाइने छ।
हुँदैन क्या, गर्दैन त्यो, एकदम त्यस्ता कुरा नगर्नु। त्यो सुन्नु न, यहाँ सुन्नुहोस् न, तपाईँले बिहे गरेर लिएर आउनुभयो श्रीमती हो, श्रीमती त तपाईँलाई दियो नि त छोरी, तर हाम्रो कल्चर के छ, यो साउन महिना होइन, साउन बार्नी भनिन्छ, साउन एक महिना लिएर गएर माइतमा राखिन्छ नि त, याद छ नि तपाईँलाई? तपाईँले समय पद्धति भएको हुनाले राखे होइन, मेरो श्रीमती किन एक महिना छोड्ने पनि त भन्न पाउनुहुन्छ होला नि त तपाईँले, हो पाइँदैन? सुत्केरी भएन भनेर ना तपाईँको छोराछोरी जन्मिया हो, ससुराली लिएर गएर 2 महिना पाल्नु पर्यो चाहिँ किन? त्यो हाम्रो संस्कार हो नि त। हो त्यस्तै कुरो विपक्षले भनेको ठोक्ने हो, हान्ने हो, पछार्ने हो, पेल्ने हो, यो नसिद्धे त उसको पालै आउँदैन हो। विपक्षको त कहाँ राम्रो काम गर्नु दिने हो विपक्षले? विपक्षले त जनता रिसाउला भनेर मात्रै राम्रो कामलाई राम्रो भन्ने हो, मना गाँठो पारेर।
तर पनि त त्यो त्यसरी
त्यो हुँदैन, त्यो हुँदैन हो। अब भन्नुहोस्, सुन्नु सुन्नु, पऱ्यो नि त त्यो विपक्षलाई अझै सुताइदिन्छ जनताले।
त्यो बोल्दै जाँदाखेरि त जनतामा नि नेगेटिभ मनस्थिति पर्ला नि त।
जनार्दन त त्यहाँ छ नि त मूल्याङ्कन गर्ने। अहिले तपाईँको बालेनको सरकार मन नपर्ने मान्छेले पनि हर्कको हरकत मन पराउँदैन नि त। बालेन सरकार मन पराउनेले मात्रै हर्कलाई मन नपराउने होइन, हर्कको हरकत बालेन मन नपर्नेलाई पनि मन पर्दैन नि। कारण के भन्दाखेरि जनताले त मूल्याङ्कन गर्छ नि त, गर्छ नि हो। मूल्याङ्कन गरे पछाडि विपक्षले अति गर्यो भने यो ठिक रहन्छ है, जनताले छुट्याउँछ। त्यही भएर विपक्षले विरोध गर्दाखेरि जनतालाई साँची राखेर गर्नुपर्छ, आफ्नो जनता भड्केला भन्ने पिरले गर्नुपर्छ। जे पाए त्यही डन्डो लाउँछु र आ लाउँछु भने पछाडि त के, अब त सजिलो छ, जे काम गर्यो त्यही हो। हाम्रो पालामा पहिला पहिला जाँदाखेरि होइन नाम थाहा हुँदैन थियो, मैले भन्ने गरेको थिएँ, अहिले पनि त्यस्तै लाग्छ कि मलाई। बसमा चढेर आउँदाखेरि बिक्री गरेर ल्याउँथेँ नि, के खानु मन लाग्यो त्यहीको नाम आउँथ्यो कि, ओइ अन्डा भनेर बोलाउने अन्डा बेच्नेलाई, ओइ काँक्रे भन्ने काँक्रो बेच्नेलाई, ओइ चाउचाउ भन्ने चाउचाउ बेच्नेलाई हो। अब पसलिया नाम थाहा छ, साउजी हो होइन, अब हातमा जे बोकेको छ है खरबुजो भन्ने, नरिवल नरिवल भन्दै आउँथ्यो, ए नरिवल नरिवल भन्ने, नरिवल जे बेच्छ त्यसलाई आफूलाई चाहिएको चिजको नाम राखिन्थ्यो हो। अब अहिले सरकारमा कसको नाम छ ल भन्नुहोस्? भ्रष्ट काङ्ग्रेस, भ्रष्ट काङ्ग्रेस, अब ओलीलाई ज्यान मारा, ऊ अर्कोलाई 17,000, रविलाई सहकारी ठग, बालनलाई खरानी ग्याङ, सबैले नाम राखेको छ त, जसलाई जे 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 उ गरेर दाख्दै गर्छ त भन्छ, सबैले भन्छ। तर उद्देश्य के रहनुपर्छ भने हरेकले गाली गर्दै गर्दाखेरि आफ्नो पनि भोलि अर्काले गाली गर्ने ठाउँ राख्नु भएन उसले, होइन। विपक्षले जहिले नै असहयोग गर्ने हो, विपक्षको असहयोगका बावजुद पनि प्रतिफल निकाले पछाडि सक्षम सत्तापक्ष त्यही हो, त्यसले निरन्तरता जनताबाट पाउँछ। जनताबाट मूल्याङ्कन चाहिँ जनताले गर्छ भने सरकारले होइन, जनताको लोककल्याणकारी कार्यक्रमहरू बोकेर आउने, सोको कार्यान्वयन गराउने, विपक्षले त्यसको विरोध गर्छ, हस हस हजुर भन्दै अगाडि बढाउँदै लिएर जाने हो, होइन। जस्तो अहिले हरकतले भन्दा, काङ्ग्रेसले भन्दा, कम्युनिस्टले भने रासोपाले मान्ने हो, मान्ने हो। रासोपाको काम भनेको रासोपालाई बहुमत दिएर पाएपछि अहिले हुबहु रासोपाको एजेन्डा लागू गर्ने हो, उसको एजेन्डा हो, किनभने जनताबाट प्रमाणित। आफ्नै एजेन्डालाई धोका दिन्छ भने जनतालाई माया गर्छ उसले। एजेन्डा जनताले बोकेको जुन एजेन्डा जनताबाट परिणत भयो उसले अहिले उसकै एजेन्डा लागू गर्नुपर्छ रासोपाको, होइन? काङ्ग्रेसको एजेन्डा त फापेन, जनताले पत्याएन, नपत्याएको लागू गर्ने पाइँदैन। जसले जितेको छ त्यसको लागू गर्ने हो। उसले भएन भन्छ, भएन भने सहेन, तर मुख जोड्नु भएन, फेरि जितेर आइज तँ चला भन्न चाहिँ पाइँदैन। ठिक छ गरौँला नि, यो गरौँ, यस पछाडि तपाईँको पालो, अब पालो आउँदाखेरि 5 वर्ष जान्छ, जनताले पालो दिए उही आउँछ गर्छ, नदिएदेखि फेरि टर्छ, फेरि यसै भन्नुपर्छ। सत्तापक्षले गर्ने त्यही हो, होइन? एउटा। अनि अर्को कुरो, सरकारको जहिले पनि विरोध गर्नुपर्छ है, हामी जस्ता मान्छेले चाहिँ जहिले पनि। तपाईँहरूले गलत भनेर किन बोल्या भन्नुहुन्छ, सरकारले राम्रो काम गर्दा धन्यवाद स्याबास केही पनि नदिए नि हुन्छ, केही फरक पर्दैन, किनभने राम्रो कामले जनताको भलो भइरहेको हुन्छ, कसैले भनिदियोस् या नभनिदियोस् भलो भइरहेको हुन्छ। तर नराम्रो कामलाई चाहिँ खबरदार किन गर्नुपर्छ? नराम्रो तपाईँलाई र मलाई दुवैलाई असर गर्छ। मैले देखेको यो गलत हो है भनेको कुराले त्यो गलत लागू भइदियो भनेदेखि त झन् मार पर्छ, भोलि हटाउन झन् समस्या पर्छ। जस्तो हिजो 63मा सुडाने सेटौला र सुभाष नेवाङले लुत्त घुसाएर धर्मनिरपेक्षता हालिदिए, आज त्यही शब्दले गर्दाखेरि तराई जलो नि त। त्यति बेला त 19 सालदेखि मान्छे एडजस्ट भइसकेको थियो। धार्मिक रूपले अल्पसङ्ख्य धार्मिक धर्मावलम्बीहरूको सुरक्षाका ग्यारेन्टी गरेर त्यसलाई चाहिँ संविधानले विशेष अधिकार राखेर अगाडि बढ्या भए हिन्दू राज्यको नाम पनि हुन्थ्यो, तिनले यिनले कराउन नि पाउँदैन थिए, उनीहरूको अधिकार पनि संरक्षण हुन्थ्यो, कसैले उनीहरूलाई पेल्न पनि पाउँदैन थियो, देश एज it is चल्दै जान्थ्यो, होइन? त्यहाँ हात हाले पछाडि भोलिको परिणाम के हो भन्ने थाहा नपाए पछाडि भोट बढी आउँछ भने पछाडि धुन्देले जातीय धार्मिक जातीय विभेदमा के भन्दा भोट आउँछ त्यही गर्यो। भैरव बरियालको चेलो, भैरव बरियालको चेलो, गुन्डालाई केटी, पन्नालाई भेटी, पुलिसलाई डन्डा, जनतालाई के नेतालाई झन्डा, खाजा खानेलाई रोस्ट, अनि जाहिर खानेलाई पोस्ट, होइन? यो सबै दिन्छु भनेर लेखिदिए भैरव बरियालले, उनको पार्टीको सिद्धान्त। त्यो सिद्धान्त अहिलेका यो धुन्धुने सिद्धान्त त्यही जातीय राज्य पाइस, तेरो त दलित होस् तैँले पनि पाइस, छुट्टै तँलाई राज्य दिउँला ल पाइस, त मधेसे पाइस, त गरिब पाइस, अब फ्याक्ट्री तेरो हुन्छ, टुँडिखेलमा घडेरी बाँडिन्छ, के अरे बेरोजगारलाई रोजगारी, होइन, बेरोजगार के रोजगारी के हेपिएकालाई माम, होइन, जोतालाई खेतबारी, हेपिएकालाई माम, बेरोजगारलाई रोजगारी, होइन, जोतिएकालाई काम, होइन, जोतालाई खेतबारी, हेपिएकालाई माम भनेर यिनीहरूले नारा बनाए। हो कि अरे अब राज्यबाट जग्गै खारापूर्व आउने भयो भनेर मान्छे जम्मै गए। माओवादीले त यो फ्याक्ट्री राष्ट्रियकरण गरिनुपर्छ, त्यसमा पनि हाम्रो स्वामित्व हुनुपर्छ, यो सामन्तवादको अवशेष फ्याक्ट्री राख्नु हुँदैन, सबै सरकारको हुनुपर्छ भनिदियो। हो कि अरे अब गरिबको छोराले पाउँछ गरी यता भाग भन्नाडो ऊ ज्यान फालेर दौड्यो, आउँछ खेत आउँछ भने पछाडि खेत किन दौड्या त हो नि। अब गोली लाग्यो पुलिसको, मरो ऊ बनो पर्छ नि, सिद्धियो जिन्दगी हुन्छ। यस्तरी भड्काउनु हुँदैन थियो नि, दीर्घकालीन सोच राख्नु पर्थ्यो नि। व्यक्तिगत फाइदाका निम्ति जसलाई जे पनि दिन्छु हस् सब हस् हस् ल ल हस् हसले अहिले पनि आउँदैछन्। अहिले तराई मच्चिनु कारण त्यही गिरिजा प्रसादको कम्प्लिट म्यानेजमेन्ट थ्योरी, द्वन्द्व व्यवस्थापन, त्यही हस् हस्
अहिले पनि त्यही हस हस है। अब 3 महिना पछाडि फेरि
हस्। अस्ति दुर्गा प्रसाईलाई सुशीला शेर्पाले त्यही फरानी लागु अरे, 14 बुँदे सहमति गरे, एउटा नि लागु भएकै छैन। अनि दुर्गा प्रसाईले आन्दोलन गर्दैन। 14 बुँदे सहमति गरेको सरकारले उसको माग सरकार नसुन्ने अनि उसले चाहिँ सरकारलाई सहयोग गरिदिनु पर्ने, किन सम्झौता गरे त अस्ति?
सम्झौता नगरेर त फेरि अर्को आन्दोलन गरिराख्नु होला।
हो, आन्दोलन गरे पछाडि उसको आन्दोलनको सुनवाई गरे होइन सरकारले, सुनवाई गरे पछाडि कार्यान्वयन गर्नु पर्दैन। अनि सुनवाई गर्ने, आन्दोलन नगर, आइज वार्ता गर भन्ने, वार्ता बस्ने, वार्ता गरे पछाडि के के गर्नु पर्यो? दुर्गा प्रसाईलाई कति करोड दिने भनेर भने हो, पाइँदैन भनेर रोक्नलाई?
हो हो होइन नि? दुर्गा प्रसाईका मागहरू जम्मै के थिए? जनताका मागहरू थिए। ऋण बढी भएको मान्छेलाई ब्याज दर कम गराएर समय दिएर पैसा तिर्ने अवसर दिउँ, सम्झौता गरे होइन। ब्ल्याक लिस्टमा भएका मान्छेहरूको ब्ल्याक लिस्ट हटाएर काम गर्न दिउँ र उसलाई कमाएर तिर्ने अवसर सिलाइदिउँ। कमाउनै नपाउने, कमाउनु नपाउँदा के हुन्छ तपाईँलाई थाहा छ? अब 10 लाख मान्छे चाहिँ बजारमा ब्ल्याक लिस्ट 10 लाख, यो नेपाली जम्मा 75 लाख परिवार छ, 10 लाख परिवारलाई ब्ल्याक लिस्टमा राज्यले राख्यो भने नि यो देश 4 देखि 5 वर्षभित्र पुरै टाट पल्टेर देशको अस्तित्व सिद्धिन्छ। किन थाहा छ तपाईँलाई? 10 लाख मान्छेले प्रत्येक व्यक्तिले 1 करोड कमायो भने नि दोस्रो साल 35 लाख मान्छेको 1 करोड कमाउने हुन्छ। 10 लाख मान्छेले 1 करोड कमायो भने 35 लाखले 3.5ले 3.5 टाइम्सले बढ्छ त्यो। तर 10 लाख मान्छे बिग्रिएर गयो भने जसले कमाउनु पर्ने फेरि धनीसँग भएर केही हुँदैन, धनीकोले बढ्दैन नि फेरि, पहिला भएकोले 10 लाखले भन्छ नि, गरिब 10 लाखले कमायो भने थप 35 लाख हुन्छ, धनी 10,000ले कमाएले सबै सुकाइदिन्छ सबै अर्थतन्त्रलाई। विनोद चौधरीले कमाए दिनको 1 करोड नाफा हुन्छ, बिहान बेलुकासम्म जम्मै खाँदा कति हजारको नोट कि 2000? अनि विनोद चौधरीले 2000 खर्च गरेर बजारको इकोनोमी चल्छ। नेपाली जनता छोराहरूले 3 करोड नेपालीले दिनको 1000 कमायो भने, 3 करोड नेपालीमा 2 करोड नेपालीले दिनको 1000 कमायो भने 2000 करोड दिनको इन्कम हुन्छ। 2000 करोड भने 20 अरब। 1000 कमाउँदा इकोनोमी त्यहाँनिर जान्छ, भोल्युममा हुन्छ। यो यसमा ध्यान दिएको छ? कानुन लठाभद्र बनाएको छ। कानुन जुन देशमा भ्रष्टाचार बढी हुन्छ त्यो देशमा हो कानुन धेरै हुने। जहाँ भ्रष्टाचार हुँदैन कानुनै चाहिँदैन। जति कानुन कम हुन्छ त्यति कम भ्रष्टाचार हुन्छ, त्यति कम हुन्छ। तपाईँले घरैमा बसेर दुईजना बसेर कागज गरेर जग्गा सग्गाको जम्मै फोटो राखेर पास गर्न मिल्ने भयो भनेदेखि मालपोत लिएर गएर कर्मचारीले घुस गर्नुपर्छ? पर्दैन नि। जहाँ कानुनले मालपोत जानै पर्ने अनिवार्य गराउँछ त्यहाँ भ्रष्टाचार हुन्छ। सरकारले लाइसेन्स अनिवार्य गरायो, अब भ्रष्टाचार भयो। वकिलले मात्रै बोल्न पाउने अदालतमा गएर। अब वकिलले 10,000 20,000 घटी बोल्दै बोल्दिनँ भन्छ, केस हेरेर पैसा हेरेर 1 लाख चाहिन्छ पनि भनिदिन्छ, खाइदियो 10,000 चिट काट्छ, 90,000 चट पार्छ। बालकृष्ण दाईलाई सोधे हुन्छ हो कि होइन थाहा भइहाल्छ। हो, ठेदारले लाइसेन्स पाउने ठेदारले मात्रै ठेका पाउँछ, अनि उसले कमिसन लाउँछ, लाउँछ कि लाउँदैन? दोस्रो, तेस्रो तपाईँको लाइसेन्स लिने मान्छे जसले लाइसेन्स घर बनाउने लाइसेन्स दिएको छ नि, ब्रोकरको लाइसेन्स दिएको छ नि, होइन, कर्मचारीको पनि लाइसेन्स हो नि त नियुक्ति पत्र भने पद। जहाँ अधिकार सहितको लाइसेन्स व्यक्तिले पाउन थाल्छ र त्यसलाई अधिकार थपिन्छ, अनि त्यो प्रयोग गर्दा आउँदैन मलाई ले भनिहाल्छ। विद्युत प्राधिकरणले मात्रै बिजुली बेच्न पाउँछ, मोनोपोली चलेको नि हो। हाम्रो त्यो के श्रेष्ठ रे, सुमना के श्रेष्ठ रे, बिआइडी ल्याउने उनीसँग मात्रै किन्न पाउने, चिन गएर पनि ल्याउन नपाउने। अब उनले 7 लाख रुपियाँ राखिहाल्छ नि त गाडीमा, जनता चलान तिर्नु परिहाल्छ नि। छिरे 1400वटा बिआइडी उसले भन्दा बेच्न नपाउने। लाइसेन्स हो र लाइसेन्स अन्तर्गतको कानुन हो। तपाईँको लाइसेन्स नगरेर समग्रको जाने हो भनेदेखि कानुन कम हुने हो भनेदेखि कम्पिटिसन हुन्थ्यो। तपाईँ पनि 100वटा 150वटा लिएर आएर बेच्नुहुन्थ्यो, अर्कोले बेच्थ्यो। एरिया एरियामा मान्छेहरूले गाडीको लागि गर्थे, एजेन्सीको रूपमा बस्थे उनीहरूले, त्योबाट बोकेर लिएर आउँथे अनि त्यहाँबाट बिक्री गर्न पाउँथ्यो, कम्पिटिसन हुन्थ्यो। अनि 2 लाख 3 लाख नाफा खाएर बेच्थे मान्छेले, पब्लिकलाई सस्तो पर्थ्यो। अब अहिले जहाँ मोनोपोली दियो अर्कोले नपाउने, बिवाइडी किन्नलाई त्यहीँ जान पर्ने, टाटाको गाडी किन्न सिप्रती नै जान पर्ने। सिप्रतीलाई मात्र लाइसेन्स छ टाटा गाडी ल्याउनलाई। तपाईँलाई गाडी टाटा चाहियो भनेदेखि सिप्रतीलाई 5 लाख चाहियो चाहियो। अब तपाईँले आफैले ल्याउनु पाउने भएको भने 10वटा गाडी किन्दा एउटा फ्री दिया भए भारतबाट त तपाईँले ल्याउनु पाउनुहुन्थ्यो नि त। एउटा गाडी फ्रीमा पाए पछाडि 50 लाख रुपियाँ फ्रीमा आउने बित्तिकै तपाईँले के गर्नुहुन्थ्यो? 10वटा गाडीमा 2-2 लाख रुपियाँ पैसा डिस्काउन्ट दिनुहुन्थ्यो, 3 लाख हजारले नाफा खानुहुन्थ्यो, त्यो हुन्थ्यो नि त।